सो हेलो गाइज, जिमेल मोबाइलबाट कसरी बनाउने त्यसको लागि पहिला आफ्नो जिमेल अकाउन्टमा क्लिक गर्नुहोला। जिमेल अकाउन्टमा क्लिक गरिसकेपछि यहाँ माथि यो आइकन देख्न सक्नुहुन्छ, यो आइकनमा क्लिक गर्ने। यो आइकनमा क्लिक गरिसकेपछि अब यहाँ तपाईँको जति इमेल बनाउनु भएको थियो जिमेल त्यो सब आउँछ। त्यसलाई स्क्रोल गरेर माथि गर्ने अनि तल एड अनदर अकाउन्ट हुन्छ, त्यसमा एड अनदर अकाउन्टमा क्लिक गर्ने। त्यसमा क्लिक गरिसकेपछि अब यहाँ गुगल अकाउन्ट, गुगलमा क्लिक गर्ने। अब एकछिन सर्चिङ हुन्छ, तब त्यो ओपन हुन्छ। अब त्यो सर्चिङ भइसकेपछि यस्तो आउँछ। यस्तो आएपछि यहाँ क्रिएट एकाउन्टमा क्लिक गर्ने। यो क्रिएट एकाउन्टमा क्लिक गरिसकेपछि फर my personal युजमा क्लिक गर्ने। त्यसमा क्लिक गरिसकेपछि तपाईँको आफ्नो फर्स्ट नेम र लास्ट नेम थिच्नु होला। जस्तै म मेरो जस्तै अर्को नामले बनाउँछु, आयोन पासवान, अनि नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि यहाँ इयर तपाईँको डेट अफ बर्थ कति कति छ त्यो हालिदिने, जे हाल्न पनि मिल्छ। अनि तपाईँ यहाँ तल जेनरल त्यसमा सिलेक्ट गरेर मेल हो कि फिमेल हो त्यसमा क्लिक गर्ने। अनि त्यो क्लिक गरिसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ नेक्स्ट, नेक्स्टमा क्लिक गर्ने। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ अलरेडी यसले अप्सन दिएछ, जस्तै पासवान आयोन, आयोन पासवान अथवा यो create own Gmail address. यसको मतलब यसले सजेस्ट गरेछ, यो दुईवटा छ, त्यसले कम्पनीले सजेस्ट गरेछ, गुगल कम्पनीले। तर यहाँ तपाईँ आफ्नो मनले बनाउन सक्नुहुन्छ अनि मैले आफ्नो मनले बनाउँछु। जस्तै यहाँ तपाईँले जे इच्छा लाग्छ त्यो हाल्न मिल्छ। आयोन पासवान, आयोन पासवान यहाँ alpha gmail.com already दिएको छ। तपाईँलाई नम्बर राख्नु मन छ भने नम्बर राख्नु, नत्र केही पनि फरक पर्दैन, तर यो मिल्नु पर्यो। अनि मेरो मिलिसक्यो, भयो। अब यहाँ तपाईँ आफ्नो पासवर्ड हाल्न सक्नुहुन्छ। पासवर्ड हाल्ने तरिका म सिकाइदिन्छु। जस्तै पासवर्ड, स्ट्रङ पासवर्ड भनेको जस्तै एउटा क्यापिटल लेटर भयो आर, फेरि एउटा OSHAN Roshan भयो। यो क्यापिटल र स्मल लेटर मिलाएर फेरि अब एउटा केही अल्फाबेटिकल हाल्नुपर्छ, जस्तै अल्फा अथवा केही हालेर तब 43 47 जस्तो यस्तो तरिकाले पासवर्ड, यो भएको स्ट्रङ पासवर्ड। अब यो पासवर्डलाई म हाइड गरिदिन्छु। अब तब नेक्स्टमा क्लिक गर्ने। पासवर्ड हालिसकेपछि नेक्स्टमा क्लिक गर्ने। तब अलरेडी हाम्रो अकाउन्ट बनिसकेछ। त्यसमा नेक्स्टमा क्लिक गर्ने। आयोन पासवर्ड बनिसकेछ, नेक्स्टमा क्लिक गर्ने। अब यहाँ नेक्स्टमा क्लिक गरिसकेपछि माथि स्क्रोल गर्ने। माथि स्क्रोल गरेर तल आई एग्रीको त्यो I एग्रीमा क्लिक गरिदिने। I एग्रीमा क्लिक गरिसकेपछि एकछिन टाइम लाग्छ, तब ओपन भइहाल्छ हाम्रो account, Gmail account. So finally अब हाम्रो जिमेल अकाउन्ट खुलिसकेछ गुगल सर्भिस। अब जस्तै यहाँ तपाईँ नेक्स्ट गर्नुहुन्छ, त्यसमा अब तपाईँ यहाँ प्ले स्टोर अथवा गुगल स्टोर जहाँ पनि यो भइसक्यो। अब त्यो हाम्रो अकाउन्ट एकुरेट 100% एकुरेट राम्रोसँग खुलिसक्यो। अब त्यसलाई चेक गर्नलाई फेरि यहाँ तपाईँ आफ्नो माथिको आइकन दिएको हुन्छ, त्यसमा क्लिक गर्ने। अनि त्यसमा अब यहाँ तपाईँ खोज्न सक्नुहुन्छ, जस्तै यहाँ तल आएको हुन्छ त्यो आयोन पासवान, अनि त्यो आयोनमा क्लिक गर्ने। अब त्यो अलरेडी अकाउन्ट बनिसकेछ। अब यहाँ आएर तपाईँको भेरिफिकेसनहरू ए टु जेड त्यसैमा भइहाल्छ।